हेलो नमस्ते, तपाईहरुलाई एमपियु क्रिएसन युट्युब च्यानलमा स्वागत छ। आज मैले सी प्रोग्रामिङमा कन्ट्रोल स्टेटमेन्ट अन्तर्गत if else if else स्टेटमेन्टको प्रयोग, यसको कन्सेप्टलाई एक्जाम्पलको थ्रु, सिन्ट्याक्सको थ्रु हजुरहरूलाई कन्सेप्ट दिन कोसिस गर्दैछु। सिन्ट्याक्स हामीले बुझौँ है त। यहाँ के हो त सिन्ट्याक्स अनि के हो त, यसले कसरी काम गर्छ भन्ने कुरा हो कि यो मल्टी कन्डिसनल स्टेटमेन्ट हो। यो यसले चाहिँ के गर्छ भन्दाखेरि धेरै स्टेटमेन्ट ब्लकहरू हुन्छ। Out of many statement block यसले एउटा स्टेटमेन्ट ब्लकलाई एक्जिक्युट गर्छ, but it depends on the given condition हैन। यहाँ it is used to execute one statement block out of many statement block on the given condition. There may be many condition, many statement block, धेरै स्टेटमेन्ट ब्लक र धेरै कन्डिसन हुन सक्छ। त्यसमध्ये एउटा स्टेटमेन्ट ब्लक रिलेटेड कन्डिसनको स्टेटमेन्ट ब्लकलाई एक्जिक्युट गर्छ। यहाँ हेरौँ सिन्ट्याक्सलाई। यो सिन्ट्याक्स हेर्दाखेरि if condition 1 true भएको केसमा चाहिँ स्टेटमेन्ट 1, यसको रिलेटेड स्टेटमेन्ट 1 एक्जिक्युट हुन्छ। तर यो कन्डिसन 1 फल्स भएको भए के हुन्छ त भयो भने स्टेटमेन्ट 1 एक्जिक्युट नभएर एल्स इफमा जान्छ। यो इफ पछि एल्स if हैन। कन्डिसन 2 चेक हुन्छ। कन्डिसन 2 चेक हुँदाखेरि ट्रु भयो भने यसको रिलेटेड स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यदि एल्स इफको कन्डिसन 2 चाहिँ फल्स भएको केसमा फेरि कसको पाला आउँछ, फेरि त्यही मुनतिरको एल्स if condition 3 मा जान्छ। यदि यो ट्रु भयो भने यसको रिलेटेड स्टेटमेन्ट एक्जिक्युट हुन्छ। अनि एल्स if धेरै मल्टिपल एल्स if हामी युज गर्न सक्छौँ। अहिले मैले यहाँ दुईवटा युज गरेको छु। यदि यो एल्स इफको दिएको कन्डिसन पनि फल्स भएको केसमा एल्स आफ्टर, एल्स भन्दा पछाडि लेखेको स्टेटमेन्ट एक्जिक्युट हुनेछ। यसलाई एउटा एक्जाम्पलको थ्रु यहाँ हामीले बुझौँ। यो सी प्रोग्राम हो। यहाँ data type n, data type integer int n is a variable. कुनै नम्बर एन्टर गर्छ युजरले, त्यसलाई एनमा स्टोर गर्छ अनि यहाँ चेकिङ गरेको छ त्यो पोजिटिभ हो, नेगेटिभ हो या जिरो, कसरी डिस्प्ले गर्छ त अघि। इफ यहाँ एन यो लोवर केस लेटरमा हुनुपर्छ, यहाँ अप्पर केस लेटर भएको छ, तर अन्डरस्ट्यान्ड गर्न no problem. If n is greater than 0, यहाँ एन्टर गरेको number n is greater than 0 छ भने पोजिटिभ हैन। यदि यो कन्डिसन फल्स छ भने एल्स इफको कन्डिसन चेक गर्छ। यदि यो ट्रु भयो भने नेगेटिभ नम्बर एक्जिक्युट गर्यो। यदि यो तल दिएको यो n is less than 0 पनि फल्स हुन्छ भने in case of 0 then 0 print गर्छ। यसलाई यसरी हेरौँ, यहाँ नम्बर एसाइन गरेर enter any number 45 is the n, value of n 45 is greater than 0 भनेर चेक गर्यो, it is true, then positive number execute गर्छ। In that case positive number execute गर्यो। यदि -75 हुन्छ n को भ्यालु भने पार -75 is greater than 0, first condition check हुन्छ, फर्स्ट फल्स भयो, त्यसकारण पोजिटिभ नम्बर रिटर्न गरेन। अनि एल्स इफमा गएर चेकिङ हुन्छ, सेकेन्ड कन्डिसन फल्स भएपछि -75 less than 0, it is true, then यसको रिलेटेड स्टेटमेन्ट एक्जिक्युट भयो, नेगेटिभ नम्बर। अब यदि 0 हुन्छ भने एनको केसमा n is greater than 0 हो, first condition false, second condition check गर्न गयो, सेकेन्ड कन्डिसन पनि फल्स भयो भने related statement what is written after else that executes, that is printed in the screen. यसरी हामीले if else if else स्टेटमेन्टमा यहाँ एक्जाम्पलको थ्रु प्रयोग गर्छौँ। म तपाईहरुलाई if else if else स्टेटमेन्टको कन्सेप्टलाई यो एउटा एक्जाम्पलबाट देखाउँदैछु। Program to find out the greatest या biggest number among any three enter numbers। अघि यो रिमार्क्स भएको छ। अब यो क्वेसनलाई हामीले कसरी गर्ने त भन्दाखेरि यहाँ हामीले तीनवटा नम्बर्सहरू एन्टर गर्नुपर्ने हुन्छ युजरबाट। ओके, मैले यहाँ एउटा हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ पहिले नै यो प्रोग्राममा हामीले यहाँ प्री प्रोसेसर डाइरेक्टिभ र हेडर फाइल अलरेडी इन्क्लुड गरिसकेका छौँ। यहाँ मेन प्रोग्राममा यहाँ कोडिङ गर्दैछौँ। Int ABC, three variables हामीले डिक्लेयर गऱ्यौँ ABC। In place ABC तपाईँहरूले अरूको भेरिएबल पनि डिक्लेयर गर्न सक्नुहुन्छ। एबिसीमा थ्री डिफ्रेन्ट नम्बर इक्वल हुनु भएन, थ्री डिफ्रेन्ट नम्बर एन्टर गर्ने अघि त के गर्ने, printf enter any three numbers भनेर हामीले एकैपटकमा तिनवटै नम्बर एन्टर गर्न सक्छौँ। स्क्यानएफ अब तिनवटा नम्बर स्टोर गर्नको लागि हामीले चाहिँ तिनवटा format specifier %d %d तिनवटा %d हामीले राख्नुपर्ने हुन्छ। यहाँ युजरले तिनवटा नम्बर एकैचोटि एन्टर गर्छ अनि रेस्पेक्टिभ भेरिएबल एमा बीमा सीमा ampersand A ampersand B comma ampersand C, यसरी तिनवटा डिफ्रेन्ट भेरिएबलमा different number, three different number store हुनेछ। अनि थ्री डिफ्रेन्ट नम्बर्सलाई चाहिँ हामीले कम्पेयर गर्ने हो। यहाँ हामीले लजिकल अपरेटर एन्ड अपरेटरको प्रयोग गर्नेछौँ र if else if else स्टेटमेन्टको प्रयोग हुनेछ। त्यो मैले पछिल्लो भिडियो ट्युटोरियल क्लासमा चाहिँ कन्डिसनल अपरेटर अन्तर्गत, लजिकल अपरेटर अन्तर्गत मैले एन्ड अपरेटरको डेमोन्स्ट्रेसन दिइसकेको छु। त त्यसको मैले त्यो भिडियोको लिङ्क यहाँ डिस्क्रिप्सन बक्समा राखिएको छ, राख्नेछु। If statement पढ्यौँ। If एलाई कम्पेयर गर्ने, अब अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट मेथड हुनसक्छ। मैले if else if स्टेटमेन्टमा गर्दैछु। यदि ए को भ्यालु बी को भ्यालुभन्दा ठुलो छ, A must be greater with both A and B, A र बी दुईटैसित ट्रु हुनु पर्यो, ठुलो हुनु पर्यो, बल्ल एलाई ट्रु मानिन्छ। So that and A is less greater than B, sorry C. So A is, यो फर्स्ट कन्डिसन पनि ट्रु हुनु पर्यो, सेकेन्ड कन्डिसन पनि ट्रु हुनु पर्यो, तब बल्ल ए is greatest number. जस्तै एबिसी को भ्यालु, ए को भ्यालु 9, बी को भ्यालु 2, सी को भ्यालु चाहिँ 5 भयो भने ए बी भन्दा ठुलो छ, 9 2 भन्दा ठुलो छ, अनि 9 ए भनेको 9 5 भन्दा पनि ठुलो छ, दुइटैसित ट्रु भयो भने एन्डको कन्सेप्ट के हो त? यो both the condition, first condition second condition both true भयो भने अब हामीले के लेख्ने त, यहाँ के लेख्ने त त्यो हामीले बुझ्नुपर्ने हुन्छ। यो ट्रु भयो भने के लेख्ने यहाँ, greatest number equal to %d, अनि %d ले ए को भ्यालु रिप्रेजेन्ट गर्छ, सेमिकोलन। अब आयो, यदि ए को भ्यालु ए बी भन्दा ठुलो छ तर ए सी भन्दा सानो छ भने, ठुलो छैन भने त यो फल्स भयो नि। त्यो केसमा के गर्ने त, फेरि एल्स if भनेर हामीले यहाँ युज गर्ने, एल्स if फेरि कन्डिसन, नेक्स्ट कन्डिसन। अब बीलाई चेक गर्ने, B is greater than A and B is greater than C भनेर चेक गर्छौँ। यसरी यदि बी ए भन्दा ठुलो छ, ए को भ्यालु भन्दा ठुलो छ र बी सी को भ्यालु भन्दा ठुलो छ, दुवैसित ट्रु छ भने, ठुलो छ भने, बोथ the condition true भयो भने यहाँ it's related statement के हुनसक्छ, printf greatest number equal to %d, अनि यहाँ हामीले बी लेख्नेछौँ। यहाँ यदि ए र बी को भ्यालु ए पनि ग्रेटेस्ट होइन बी पनि ग्रेटेस्ट होइन भने त अटोमेटिकली सी हुनु पर्यो होइन। जस्तै मानौ ए को भ्यालु 5, बी को भ्यालु 7, सी को भ्यालु 9 छ भने A is not greatest, B is also not greatest, C is automatically greatest, that is 9। Yes, त के गर्ने अब यहाँ हामी एल्स if लगाउनु परेन, डाइरेक्ट एल्स लगाउने होइन, ए पनि होइन बी पनि होइन त अटोमेटिकली सी। एल्स प्रिन्टएफ के गर्ने यहाँ greatest number equal to %d, अनि यहाँ सी को भ्यालु रिप्रेजेन्ट गर्ने। So automatically value of C is automatically greatest हुन्छ। अब हामी यसलाई क्लोज गर्छौँ, योलाई अब यो प्रोग्रामलाई रन गर्छौँ हामी, control F9, yes, enter any three number। अब हामीले के ध्यान पुऱ्याउनु पर्छ भन्दा तिनवटा नम्बर एन्टर गर्दा, जस्तै मैले यहाँ 4 8, 9 गऱ्यो भने मिस्टेक हुन्छ। अब हामीले यहाँ कमा क्युबेसिकको केसमा कमा दिन्थ्यौँ। अब यहाँ के गर्ने, जस्तै मैले यहाँ 10 स्पेस 5 स्पेस अब मैले 8, अब यहाँ respectively 10 goes to A, 5 goes to B अनि 8 गोज टु सी। त एबिसी, ए को भ्यालु 10 यसरी। अब यहाँ के हुन्छ त 10 is the greatest among 3 numbers हैन। कम्पेरिजन गर्दा सुरुको कम्पेरिजन के छ, if A is greater than B and A is greater than C, A 10 5 भन्दा ठुलो छ, 10 8 भन्दा ठुलो छ, बोथ the condition true, त अटोमेटिकली के आउँछ त greatest number equal to 10। त नेक्स्ट कम्बिनेसनमा जस्तै कन्ट्रोल F9, जस्तै मैले यहाँ 10 स्पेस 8 स्पेस अब मैले 25 गरेँ भने A is not greatest here, B is also not greatest, automatically which one? 25, 25 means C. So यसरी आएको छ। अब इन केस अफ B पनि हामी हेरौँ, जस्तै A को भ्यालु 10, B को भ्यालु 17, C को भ्यालु चाहिँ हामी 7 राखौँ। Enter, automatically here 17 is greatest, that means B is greatest.